सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते। गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ आज भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो नमन छ, प्रणाम छ, साथै स्वागत गर्दछु। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा आज यो भागवतको महत्त्वपूर्ण भागमा हामी पुगेका छौँ। दोस्रो स्कन्ध 9वां अध्याय 30वां श्लोक आजको रहेको छ। ब्रह्माजीले दिव्य लोकमा भगवानसँग प्रार्थना गर्नुभयो कि प्रभु मलाई आज्ञा दिनुहोस्, अब म के के गरौँ, अनि मलाई यस्तो ज्ञान दिनुहोस् जसका द्वारा मैले सृष्टिको रचना गर्न सकूँ, अनि यो रचना कालमा मलाई कुनै प्रकारको कर्तापन आदिको अभिमान नहोस्। अब हजुरले मलाई सखाको रूपमा स्वीकार गरिसक्नु भएको छ। मैले यो सृष्टिको रचना गर्ने रूपी यो सेवा कार्यमा अब म लागि पर्दछु, अब मलाई आज्ञा होस्। हेर्नुहोस्, यो बडा महत्त्वपूर्ण यो भाग यसलाई मानिन्छ। 9वां अध्यायको यस उताको यो भागलाई हजुरहरूले श्रवण गर्नुहुनेछ। यसको गरिमा, यसको भाव, यसको गूढता हजुरहरूले स्वयमेव मनन गर्न सक्नुहुनेछ। आउनुहोस् प्रारम्भ गरौँ। श्रीभगवानुवाच ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। श्रीभगवानुवाच, श्री भगवानले भन्नुहुन्छ कि हेर, अनुभवका अनुसारले, भक्तिका अनुसारले अनेक साधनका द्वारा युक्त भएको, एकदमै ज्यादा यो गोपनीय रहेको, आफ्नो स्वरूपको ज्ञानलाई अब म तिमीसँग भन्दछु, अब म हजुरसँग भन्दछु, यसलाई ग्रहण गर्नुहोस्। त यहाँनिर आफ्नो वाचा गर्नुभयो, अब म भन्दछु कस्तो कुरालाई? ज्ञानम, जो ज्ञान छ यो ज्ञानलाई म भन्दछु। ज्ञानम परमगुह्यम, यो ज्ञान कस्तो छ? परम भन्नाले एकदमै ज्यादा, गुह्यम गोप्यम, एकदमै ज्यादा गोप्य रहेको। कसको? मे, मेरो, मेरो भन्नाले आफ्ना स्वरूपको, जो कस्तो छ? यद विज्ञान समन्वितम, जो विज्ञानले युक्त छ। ज्ञानको अर्थ हजुरहरूलाई थाहा नै छ। ज्ञानको अर्थ कुनै कुरालाई जान्नु, विज्ञानको अर्थ हुन्छ त्यसलाई राम्ररी जान्नु, सम्झनु, अनुभव गर्नु, आफ्ना जीवनमा त्यसमा परेको, त्यसका द्वारा परेको जो प्रभाव छ, आफ्नो जो अनुभव छ, यही विज्ञान हो। ज्ञानको परिष्कृत रूप यो विज्ञान। यद विज्ञान समन्वितम, यो कस्तो छ? विज्ञानले युक्त भएको छ। ज्ञान विज्ञानले युक्त भएको छ। यो ज्ञान अनुभवादिले युक्त भएको छ। समन्वितम युक्त भएको, सरहस्यम रहस्यले युक्त छ। रहस्यको अर्थ भयो एकदम यो गोपनीय छ। कस्तो? प्रेम रूप भक्तिले युक्त छ, प्रेमा भक्तिले युक्त छ। तद अङ्गम च, यो जो ज्ञान म भनिरहेको छु यो अङ्गले युक्त छ। तदङ्गम तत्साधन युक्तम, विभिन्न साधनहरूले पनि यो युक्त छ। तदङ्गम च, अब यसलाई हे ब्रह्माजी गृहाण गदितम मया, मया गदितम यद ज्ञानम तद गृहाण, मैले भनेको जो यो ज्ञान अब छ, जो म अब भन्न गइरहेको छु, यसलाई गृहाण, अब ग्रहण गर्नुहोस्। त यो भाव यहाँनिर आयो। मैले यो गोप्य भाव, यो रहस्यले युक्त यो भाव भन्न गइरहेको छु, जो प्रेमा भक्तिले युक्त छ, आफ्ना सबै साधनहरूले यो युक्त छ, यसलाई ग्रहण गर्नुहोस्। यावानहं यथा भावो यद्रूप गुणकर्मकः तथैव तत्त्वविज्ञान मस्तु ते यद मदनुग्रहात्। अब यहाँनिर भन्दै हुनुहुन्छ मेरो जति विस्तार छ, मेरो जस्तो स्वरूप छ, मेरो जुन लक्षण छ, अब मेरो कृपाले हजुरले त्यसलाई, त्यस तत्त्वलाई राम्ररी जस्तो छ त्यस्तो नै अनुभव गर्नुहुनेछ। जस्तो छ त्यस्तै अनुभव गर्नुहुनेछ। यो ज्ञान अब यो हजुरलाई जम्मै होस्, म प्रदान गर्न गइरहेको छु, यसलाई बुझ्नुहोस्। यावान अहम, यावान अहम, अहम म, यावान स्वरूपका रूपमा जस्तो परिणामवाला म छु, जुन परिणामवाला म छु, मेरो परिणाम कस्तो छ? परिमाणको अर्थ यसलाई यसो लिनुहोस्, यस्तो विस्तार आदि, मेरो मापन कस्तो छ, यो सबै पनि जान्न सक्नुहुनेछ। यथाभावो, यथाभाव, यथा जस्तो, अहम त भनिदिनु भयो, म र मेरो भाव छ, लक्षण छ। मेरो जस्तो लक्षण छ, एक कति विस्तारवाला, कति परिमाणवाला, दोस्रो यो भाव, यो लक्षण कस्तो छ। यदरूप गुण कर्मका, यदरूप मेरो रूप कस्तो छ, रूपको कुरा आयो। रूपमा श्यामल रूप छ कि गौर रूप छ कि हैन, चतुर्भुज हो कि द्विभुज हो कि सहस्रभुज हो कि, यसलाई पनि राम्ररी जान्नुहुनेछ यद्रूप। अब गुण, भक्तहरूमाथि माया गर्नु, वात्सल्यताका गुणहरू, करुणाका गुणहरू, दयाका गुणहरू, यस प्रकारको विभिन्न भक्तवात्सल्यादि यी गुणहरूलाई पनि। अनि कर्मकः, मेरा कर्महरू, कर्म भन्नाले यहाँ जो लीला रहे, पुतना वध गर्नुभयो, गोवर्धनादि धारण गर्नुभयो, शकट भञ्जन गर्नुभयो, अनेकानेक राक्षसहरूको नाश गराउनुभयो, यस प्रकारका जो जो कर्म रहेका छन् यसलाई यसरी जान्नुहोस्। त माथिल्लो पंक्तिमा के भाव आयो? यावान अहम, जस्तो विस्तारवाला म छु, यथा भावो, अनि जस्तो लक्षणवाला म छु, यदरूपम, जस्तो मेरो श्यामल रूप चतुर्भुज रूप जस्तो छ, यसलाई गुण मेरा वात्सल्यता, दया, करुणा इत्यादि, भक्तवत्सलता, यस्ता गुणहरू अनि अनेकानेक दुष्टहरूको संहार इत्यादि जो जो मेरा कर्महरू अर्थात् लीलाहरू छन्, यिनीहरूलाई जस्तो छ त्यस्तै तथैव, तथैवको अर्थ के भयो? तथा एव, त्यही त्यही अनुसारले, त्यस्तै प्रकारले तत्त्वविज्ञानम अस्तु। तत्त्वविज्ञान यो अनुभवका रूपमा अनि राम्ररी प्रत्यक्ष रूपमा यो तत्त्वविज्ञान, यो तत्त्वको ज्ञान, यो तत्त्वको ज्ञान अस्तु, यो होस्, यस्तो होस् है। कसलाई होस्? ते हजुरलाई होस्, हजुरलाई होस्। ते भन्नाले सिधा भाषामा त ते तपाईलाई, तिमीलाई, तर आदरका साथमा भन्नुभएको छ त हजुरलाई यो अस्तु होस्। अनि कसरी यो आफै हुने हो प्रभु यस्तै? अरे यसका साथमा एउटा कुरा अझ जोडिएको छ। के जोडिएको छ? मदनुग्रहात्। यो सबै कसरी हुने हो? मदनुग्रहात्, मेरो अनुग्रहले, अनुग्रहात्, मेरो अनुग्रहले यस्तो हुने हो। मेरो अनुग्रह कृपा, मेरो कृपा हजुरका साथमा छ। त यी सबै कुरालाई राम्ररी बुझ्नुहोस्। के के बताउनु भयो? जस्तो मेरो स्वरूप छ, जस्तो मेरो परिमाण छ, जति मेरो विस्तार छ, अनि जस्ता मेरा लक्षण छन्, जस्तो मेरो रूप गुण कर्म छ, त्यसलाई त्यसै अनुसारले त्यो तत्त्व विज्ञानलाई, तत्त्वको ज्ञानलाई मेरो कृपाले राम्ररी जस्ताको त्यस्तै भन्छौँ नि हामी, जस्ताको त्यस्तै अब यो जान्नुहोस्। अझ यहाँसम्म त आइपुग्यौँ है हामी। अब जो भाव आयो, जो अब यो श्लोक आदि अगाडि यी आउँदैछन्, यी श्लोकहरू के हुन् त भनेपछि यसैलाई चतुश्लोकी भागवत भनिन्छ है। अब आउनेवाला भागलाई चतुश्लोकी भागवत भनेर भनियो।
4 श्लोकमा चतुश्लोकी भागवत यहाँ बताइयो। अब यसैको प्रसंग अगाडि बढ्दछ, यसलाई हेर्नुहोला। 32 नम्बरको श्लोक यो छ। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। यसलाई मैले एकपटक फेरि भन्छु। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। अब यसको भाव जो यहाँ भन्नुभएको छ यसलाई पहिले श्रवण गर्नुहोस्। सृष्टिभन्दा पहिले मात्र म थिएँ, अरू कोही थिएन यो सृष्टिभन्दा पहिले। अनि म भन्दा अतिरिक्त कुनै सूक्ष्म तत्व, कुनै स्थूल तत्व या यी दुवैसँग सम्बन्धित यो अज्ञान आदि यो केही थिएन। अनि जब यो सबै लयमा जान्छन्, यानि कि सृष्टिको यो संहार हुन्छ, लय हुन्छ, प्रलय हुन्छ, यसपछि पनि जब यो सृष्टि रहने छैन त्यस बेला पनि म नै हुनेछु। यो सृष्टिका रूपमा जुन कुरा देखिएको छ, जसको प्रतीति भइरहेको छ, यो प्रतीति भएको पनि, यो देखिने जस्तो यो वाला कुरा पनि म नै हुँ। त कुरा के भयो? अहिले जो देखियो त्यो पनि म हुँ। यसभन्दा पहिले जो थियो मात्र सृष्टिभन्दा पहिले त्यो पनि म नै थिएँ। अनि अब जो केही बाँकी रहला यो सृष्टिको यो प्रलय पश्चात, यो त्यस बेला पनि म नै रहनेछु। यो वाला भाव हो। सृष्टिको अहिलेको प्रतीति जे भए पनि त्यो म हुँ, अब बाँकी रहनेवाला पनि म हुँ। यो सृष्टिभन्दा पहिलेको यदि कोही थियो, केही थियो भने त्यो म मात्र थिए भन्नुभयो। अहम एव आसम एव अग्रे, हेर्नुहोस् एव एव कतिपटक, दुई पटक दिएको। अहम एव आसम एव अग्रे, अग्रे अहम एव आसम। अग्रे भन्नाले यो सृष्टि हुनुभन्दा पहिलेको कुरा। यो सृष्टि हुनुभन्दा पहिले म मात्र, अहम एव म मात्र थिए, अरू कोही थिएन। नान्यद, नान्यद न अन्यत, म भन्दा अतिरिक्त अरू कोही पनि थिएन। अहमेव आसम, म मात्र थिए। आसमको अर्थ हो थिए, एवको अर्थ हो नै, म नै थिएँ या म मात्र थिएँ। अग्रे भन्नाले सृष्टिभन्दा पहिले। न अन्यत, स्पष्ट भन्नुभएको छ, न अन्यत, अरू कुनै वस्तु वा कोही पनि थिएन। अन्य भन्नाले म भन्दा दोस्रो कोही पनि थिएन। यद सदसत परम, यद सत र असत, यस यद भन्नाले जो सद वा असत, सद्वस्तु वा असद्वस्तु, केही जसलाई तपाईँ जड चेतन भन्नुहुन्छ, चर अचर भन्नुहुन्छ, स्थूल वा सूक्ष्म भन्नुहुन्छ, यो कुनै वस्तु अन्य छँदै थिएन।
परम, यो स्थूल वस्तु सूक्ष्म वस्तु यिनको सब कारण प्रधान हो, प्रकृति हो, यो पनि केही थिएन, यो पनि ममा नै लीन थियो। न अन्यत यत सत असत परम, यो केही पनि थिएन। पश्चात अहम, पश्चात भन्नाले यो सृष्टि पछि त्यो अवस्थामा त्यस बेला पनि अहम म नै हुनेछु। यद एतच्च, यद यद भन्नाले जो, एतच्च यो जो देखिएको छ, यो देखिनेवाला यो जो सृष्टि छ, यहाँ को छ? यहाँ पनि म नै छु। सृष्टिभन्दा पछि पनि यह अवशिष्येत, अब जो बाँकी रहला केही बाँकी रहँदैन, म मात्रै बाँकी रहन्छु। अनि देखिनेवाला यो जो सृष्टि दृश्य जगत छ, एतत् यहाँ पनि म मात्र छु। त यहाँनिर भाव के आयो? सह अहम अस्मि, अहम एव अस्मि। अब त्यो म मात्र नै हुँ, म मात्र नै हुन्छु। कब? अग्रे, सृष्टिभन्दा पहिले। अहमेव आसम, म भन्दा अतिरिक्त त्यहाँ कोही पनि थिएन। अनि यो सृष्टिको यो भएको बेलामा जो देखिनेवाला यो दृश्य जगत छ, यो पनि म मात्र हुँ। अनि यसपछि जो अब अवशिष्येत, यो पनि बाँकी रहेकोमा पनि म नै अहम अस्मि, म नै हुनेछु, म नै हुन्छु, अन्य कोही पनि यसमा हुँदैन। त भाव यहाँनिर बुझियो। यहाँनिर हेर्नुहोस्, यो जो 32 नम्बरको श्लोक छ, 32 नम्बरदेखि 35 नम्बरका श्लोकलाई जो ज्ञान भगवान स्वयंले ब्रह्माजीलाई दिएको छ, जुन ज्ञान ब्रह्माजीले नारदजीलाई दिनुभयो, त्यही ज्ञान नारदजीले व्यासजीलाई दिनुभयो, त्यही ज्ञान व्यासजीले शुकदेवजीलाई दिनुभयो, त्यही ज्ञान व्यासजीले रोमहर्षणजीलाई दिनुभयो। यस प्रकारको यो ज्ञान जसलाई चतुश्लोकी भागवतको नाम दिइएको छ, चतुश्लोकी भागवत भनेर भनेको छ। यहाँ भगवानले, ईश्वरले ब्रह्माजीलाई यी चार श्लोकहरूमा यस्तो सम्झनुहोस्, वेदको सार बताइदिनु भएको छ, उपनिषदहरूको सार बताइदिनु भएको छ। सृष्टिको प्रारम्भमा के भयो? ब्रह्माजीलाई सृष्टि गर्न अप्ठ्यारो भएन, केही जान्नु भएन, अल्मलिनु भयो। वेद गर्भ भनेर त भन्नुभएको छ भगवानले, तर ब्रह्माजी अल्मलिनु भयो। तब यहाँनिर भन्दै हुनुहुन्छ कि हे ब्रह्माजी, अहम एव आसम अग्रे, सृष्टिभन्दा पहिले त मात्र म थिएँ, त्यस बेलामा यो स्थूल पदार्थ केही पनि थिएन, यो सूक्ष्म पदार्थ केही पनि थिएन। अनि यो स्थूल र सूक्ष्म यो दुवैको कारण हो प्रधान या प्रकृति या माया। अनि यो पनि त्यस बेला थिएन त्यहाँनिर त्यो अवस्थामा। किन यी छँदै थिएनन् त? थिए होला, कहाँ थिए? यी सबै ममा नै लीन भएका थिए, सब ममा लीन भएका थिए। पश्चात अहम यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्।
यो सृष्टिपछि म मात्र रहन्छु। त्यो भाव के भयो? यो प्रलयको समयमा म मात्र रहन्छु, अरू कोही पनि रहँदैन। यो विश्व जो देखियो, यो संसार जो देखियो, यो को हो? यो त मै हो, अरू केही होइन। यहाँनिर भगवानले ब्रह्माजीलाई उपनिषदको सार भन्नुभएको छ। यहाँ के भनिन्छ? ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः। ब्रह्म सत्य हो, यो संसार मिथ्या हो, अनि जीव को हो? ब्रह्मै हो, न अपरः, त्यसबाट भिन्न होइन। तब यहाँ भन्नुभयो, यहाँ त यो जो संसार देख्नु भएको छ यो पहिले थिएन, अहिले जो देखियो यो पनि होइन, अहिले जो देख्नुभयो यो पनि होइन, पछि पनि रहँदैन। बीचमा यो देखिए जस्तो भयो, त्यो पनि नभएकै मान्नुपर्छ। अझ उदाहरण कस्तो दिनुभयो, हामीले भ्रमको डोरी भन्छौँ है, भ्रमको डोरी भन्छौँ। डोरी बाटोमा छ अनि भ्रम भयो हामीलाई। के को भ्रम भयो? सर्पको भ्रम भयो। के भ्रम भयो? सर्पको भ्रम भयो। ओ सर्प हो, सर्प हो, सर्प हो, हामी डरायौँ, अनेक थरी गऱ्यौँ। तर त्यो जब हामीलाई ज्ञान भयो त्यो डोरी नै देखियो। अनि पहिले के थियो भन्नुहोस् त? पहिले पनि डोरी नै थियो, ज्ञान भएपछि पनि डोरी नै त्यो भयो। सर्प त हाम्रो के रहेछ? भ्रम रहेछ। अच्छा, जुन बेला हामीलाई भ्रम भयो, ए सर्प हो, सर्प हो, उज्यालो ल्याऊ, यहाँ त सर्प छ भनेर हामीले भन्यौँ, त्यो हामीलाई भ्रम भएर यो सर्प हो भन्ने लागेका बेलामा पनि हामीलाई त त्यो लाग्यो सर्प हो, ठिक छ, हामीलाई लाग्यो त्यो सर्प हो, तर त्यो वास्तवमा के थियो? त्यो स्वयं के थियो? सर्प थियो कि डोरी थियो? त्यो स्वयं डोरी नै थियो। त के भयो? हामीलाई भ्रम भएका कारणले सर्प लाग्यो। पहिले डोरी, बीचमा पनि डोरी, अन्तिममा पनि डोरी, डोरीका अतिरिक्त केही थिएन। बीचको देखिनेवाला सर्प के थियो? भ्रम थियो। यस्तै यो सृष्टि हुनुभन्दा पहिले यो सबै कुरा म नै हुँ, अनि बीचमा यो मायाका द्वारा यो भ्रम यस्तो लाग्दछ। यो भावलाई अब हामी बुझ्दै जाउँला क्रमशः। यो ब्रह्ममा नै, ममा नै संसार देखिएको हो। विराट पुरुषको वर्णन आयो नि, ब्रह्ममा संसार देखिएको यो भाव हो त ब्रह्मै, हो त ब्रह्मै। यसलाई हामी यस्ता अनेकौं भाग आउलान् यहाँ, जसलाई हामी जान्ने प्रयास गरौँला, चिन्तन गर्ने प्रयास गरौँला। यो चिन्तन अगाडि बढ्दै गएपछि भगवानको कृपा हुँदै जाला, ज्ञान अगाडि बढ्दै जाला। ठिक छ, अगाडि बढौँ, दोस्रो श्लोकलाई हेरौँ है। 33 नम्बरको ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यहाँनिर के भनियो? वास्तवमा नभएर पनि जसको चाहिँ निर्वचन गर्न सकिँदैन, जसलाई ठ्याक्क यस्तै हो भनेर भन्न सकिँदैन, यस्तो वस्तु मेरा अतिरिक्त म परमात्मामा जसरी कसैले भन्छ, अरे रातिमा त चन्द्रमा दुई देखे मैले भनेर है, आकाशमा चन्द्रमा दुई देखे जस्तै त्यो मिथ्या हो। दुई चन्द्रमा हुँदैन, चन्द्रमा त एकै हुन्छ। यस प्रकारले यो मिथ्याको प्रतीति भइरहेको छ। या एउटा एउटा भएर दुई देखिनु, वा कहीँ आकाशमा राहु आदि ग्रह रहेका छन् तर ती ग्रह देखिँदैनन्। यस प्रकारले भएर पनि नदेखिनु, यो के हो भन्नुहोस् त? यसलाई के भन्नुभएको? यही माया हो। कुरा बुझ्नुभयो? यही माया हो। एक छ, कहीँनिर दुई देखिनु, कहीँनिर छ त्यो नदेखिनु। अझ एक दुई कसरी देखिन्छ भन्नु होला। अरे कहीँ दोष त होला, देखिन्छ कि देखिँदैन? एकको दुई देखिन्छ कि देखिँदैन? हजुरलाई केही अनुभव छ कि छैन? अरे आफ्नै औँलो पनि अगाडि गर्नुहोस् त कहिलेकाहीँ यसरी, हेर्नुहोस् त त्यहाँ ए औँलो त एकै ठड्याउनु भएको थियो, दुई देखिन्छ कि देखिँदैन कहिले? अब कहीँ इन्द्रिय दोष होला, जे दोष भए पनि दुई देखिए नि। अझ कहीँनिर चन्द्रमातिर हेर्नुहोस्, यहाँ यसो गर्नुहोस् है, यी यहाँनिर अलिकति अलिकति दबाएर यस्तो हेऱ्यो भने दुई दुई चन्द्रमा देखिन्छन् होइन? अगाडि अगाडि त्यो मोबाइल ल्यापटप पनि यसो दुई दुई देखिन्छ। अब यत्तिकै एकछिनका लागि विचार गर्नु होला। अब वास्तवमा अहिले ज्ञानका लागि मैले भन्दैछु है, कस कसले च्याप्दै हुनुहुन्छ, म त यसो अहिले खोलेर हेर्दैछु हो, यो चाहिँ यसरी आँखामा च्याप्यो भने अब यसको मतलब अगाडि दुईवटा ती वस्तु त होइनन् नि, होइन? त्यो हाम्रो भ्रम हो दुई हुन् भनेर, तर यसो गर्दा दुई देखिए नि, देखिए कि देखिएनन्? दुई देखिए भाइ, औँलो दुई देखिन्छ, कहीँनिर कलम लगाउनुहोस् कलम दुईटा देखिए। यस्तै यहाँ भनिदियो चन्द्रमा त एकै हो, त्यो चन्द्रमा त हामीलाई त्यस रीतिले हेऱ्यौँ भने दुई देखिन्छ। कहीँ अब यो हाम्रै कमजोरी, इन्द्रियको कमजोरी, अन्य कुराको कमजोरी, हाम्रो ज्ञानको कमजोरी, हामीलाई भ्रम भयो है। अच्छा, राहु आदि ग्रह छन् भनेर हामीले भन्छौँ, यो ग्रहण गराइदिनेवाला कार्य पनि गर्छन् भनेर हामीले भन्छौँ, तर देखिँदैन। अरू देखिन्छन् तर राहु देखिँदैन, तर छ त सही, भएर पनि नदेखिने। यो एउटा उदाहरणको रूपमा यहाँनिर मात्र भनिएको हो, यो श्लोकको व्याख्यालाई बुझ्न है त। अब यसको अर्थलाई हामीले हेर्ने प्रयास गरौँ, फेरि अझ चर्चाको आवश्यकता भए अझ गरौँ। ऋते अर्थम, ऋते अर्थम, कोही वस्तुका बिना पनि कुनै वस्तु छ, त्यो ऋते बिना, त्यो नभएर पनि यथा यत प्रतीयेत, वस्तु छैन तर प्रतीति भइरहेको छ। दुई चन्द्रमा छैनन् तर दुई देखिरहेछन् है। कुरा बुझ्नुभयो नि? यो ब्रह्म एक हो तर अनेक अनेक हामीलाई लाग्यो। यो भाव पछि मैले भनौँला। ऋते अर्थम यद प्रतीयेत, अर्थम कुनै वस्तु, त्यो वस्तु ऋते बिना पनि यत प्रतीयेत जसको प्रतीति भइरहेको छ। न प्रतीयेत चात्मनि, न प्रतीयेत, अब जसको प्रतीति भइरहेको छैन, न प्रतीयेत चात्मनि, आत्मनि ममा न प्रतीयेत जो प्रतीत भइरहेको छैन। अब यहाँनिर अन्वय गरेर मिलाउनुहोस्। ऋते अर्थम वस्तु नभएर पनि आत्मनि म परमात्मामा यत प्रतीयेत जसको प्रतीति भइरहेको छ। कसको? तल्लो लाइनबाट लिनुहोस्, आभास। यो कस्तो प्रतीति? यो दुई चन्द्रमा भए जस्तो प्रतीति भइरहेको छ, आभास भइरहेको छ। अब यस्तै आत्मनि म परमात्मामा जुन वस्तुको यत प्रतीयत, जुन वस्तुको प्रतीति भइरहेको छ, अथवा यसो भनौँ यथा तमः, अन्तिममा तम लिनुहोस्, यथा तमः जसरी यो तम, यो अज्ञान अन्धकार राहु आदि, यथा तमः यो त्यहाँनिर छ, राहु छ, राहुको प्रति राहु आकाशमण्डलमा कहीँ छ, तर त्यो न च प्रतीयत, त्यो प्रतीति हुँदैन, त्यो कहीँ देखिँदैन। कुनै कुरा नभएर पनि आभास हुन्छ, प्रतीत हुन्छ, कुनै भएर पनि हुँदैन। ठिक है, यति मात्रै बुझ्नुभयो, धेरै कुरा अहिले नबुझ्नुहोस्, एउटा सम्झनुहोस्, कहीँ कोही कुरा छैन त्यो पनि देखिएको छ, कहीँ एक छ दुई देख्दैछौँ या ज्यादा देख्दैछौँ, कहीँ छ तर देखिरहेको छैनौँ। यति मात्रै बुझ्नुहोस् है, एक भएर पनि अनेक देख्दैछौँ, कहीँनिर भएर पनि देखिरहेका हामी छैनौँ। यो कुरा के हो? तद्विद्या, त्यसलाई जान्नु है। दोस्रो लाइनको प्रारम्भमा हेर्नुहोस्, तद्विद्या त्यसलाई जान्नु। के जान्नु? आत्मनो माया, त्यसैलाई आत्मनः मेरो माया भनेर जान्नु। कति रमाइलो छ है, श्लोक त राम्रो छ। त यसले के भन्छ? यसलाई हामी फेरि पनि हेरौँ। हामीले आँखाको दृष्टिदोष भयो या कुनै इन्द्रियको कमजोरी भयो, अज्ञान भयो, एक चन्द्रलाई दुई देख्यौँ, त्यो मिथ्या हो। आकाशमा देखिनेवाला कोही ग्रह तम आदि त्यो भएर पनि देखिँदैन। यस्तै यहाँनिर जो एकमा दोस्राको प्रतीति भयो त्यो मिथ्या हो, झुटा हो। म ब्रह्ममा संसारको प्रतीति भयो, यो मिथ्या हो। अनि कहीँनिर देखिँदैन, यो छैन जस्तो लाग्छ, कहीँनिर मेरो प्रतीति हुँदैन। अझ यसलाई हेरौँ, ऋते अर्थम प्रतीयेत। यहाँ यस श्लोकमा मुख्य रूपमा के भनिएको हो? 32 नम्बरको श्लोक जो बताइयो त्यो श्लोकमा पहिले पनि म थिएँ, अहिले पनि म छु, अब यसपछि पनि म नै रहनेछु भन्नेवाला भाव प्रकट भयो। अब यहाँनिर मायाको भावलाई प्रकट गर्दै हुनुहुन्छ। ऋतेर्थम यस श्लोकमा 33 नम्बरको श्लोकमा मायाको स्वरूप देखाइयो। माया के हो? जो हो त्यसलाई छोपिदिन्छ, ढाकिदिन्छ।
जो होइन त्यसलाई देखाइदिन्छ, बस यो माया हो। दुई चन्द्रमा थिएनन्, दुई देखाइदियो। अगाडि गएर यसो हेर्दा दुई कलम थिएनन्, दुई देखाइदियो, हो त एकै कलम। जो छ त्यसलाई ढाकिदियो। यहाँनिर राहु नै कुरा गरेको होइन आकाशमा, यहाँनिर ज्ञान यसका द्वारा हामी बुझौँ भनेर भन्नु खोजिएको हो। माया कस्तो? माया अनिर्वचनीय हो, मायाको निर्वचन हुँदैन, चाहे सदका रूपमा असदका रूपमा कुनै रूपमा पनि त्यसको निर्वचन हुँदैन। अब उपनिषदको दृष्टिमा माया कस्तो हो त भने उपनिषदवालाले कस्तो भन्छन् है मायालाई भनेपछि, अब यो अलग अलग दृष्टिकोण भयो है माया भन्ने के हो भन्ने। एक उपनिषदवाला भए, वेदान्तवाला भए, एक विचारकहरू भए, एक संसारी जीव भए, यी तीनैले अलग अलग रूपमा भन्दछन् मायाका बारेमा। यो दृष्टि संसारको, यो ज्ञानको दृष्टि यो प्रसिद्ध छ। उपनिषदवालाका दृष्टिकोणले यो माया त असद हो, तुच्छ हो, मिथ्या हो, यो जस्तै बाँझलाई छोरा हुन सक्दैन, यस्तै मिथ्या हो, बिल्कुल यो छँदै छैन भन्दछन् है। अनि एक भावमा भन्दछन् जो विचारकहरू छन्, विचार गरेर मायाको निर्वचन गर्न सकिँदैन, मायालाई जान्न सकिँदैन, माया उनीहरूका दृष्टिमा अनिर्वचनीय हो। ठिक छ, दुईवटा दृष्टिकोण भए, एक वेदान्तीहरूको दृष्टिकोण, एक विचारकहरूको दृष्टिकोण, अब एक संसारी मानिसहरूको दृष्टिकोण। अब संसारी मानिसले भन्छ माया त यो सत्य हो, यो सबै देखिएको छ, यही यो त सत्य त हो, यो संसार देखिएकै त छ। उनीहरूले त्यही रूपमा भन्दछन्। एकले भन्छ हुनै सक्दैन, दोस्राले भन्छ यो त छ, कसैले भन्छ यसको त निर्वचन गर्न सकिँदैन। यो अलग अलग रूपमा हो। तर यहाँनिर जो भागवतमा भनियो, म एक भएर पनि अन्यको पनि प्रतीति गराउनेवाला यही माया हो, नभएको कुरालाई पनि देखाइदिनेवाला यस्तै काम यसले गर्छ। ठिक छ त। यहाँनिर अघि भनेको जो कुरा थियो, जो उदाहरणको रूपमा हामीले के बुझ्न सक्छौँ भनेपछि, जसरी कहीँ दुध छ, दुध नै दहीको रूपमा परिणत हुनेवाला हामीले देखेका छौँ होइन? दुध दहीको रूपमा परिणत हुन्छ। यस्तै यो संसार जो देखियो नि, यो सब माया हो। माया रूपी दुध नै दहीका रूपमा परिणत भएको हो। यति यसरी हामीले बुझ्नुपर्छ। अब दुध देखियो त दुध त दहीका रूपमा परिणत भयो, मायाले यो दृश्य जगत बनाइदियो, यो परिणत भयो। तर ब्रह्म त कुनै आकारवाला होइन नि त। आकारवाला देखाउन यो मायाको सहारा लिनुभयो। ब्रह्मको आफ्नो कुनै त्यसमा आफ्नै यस्तो मेरो स्वरूप र यो प्रतिक्रिया भनेर आफ्नो हुँदैन, ऊ त निर्विकार निरूपवाला हुन्छ। ती जस्तो ब्रह्मको स्वरूप आफ्नो छ उहाँ उस्तै हुनुहुन्छ। यसलाई यसै अनुसारले बुझ्दै जाउँ। अब अघिकै डोरीको जो कुरा मैले गरेँ है, उदाहरणका रूपमा फेरि यही डोरीवाला प्रसिद्ध छ।
डोरी सर्पका रूपमा देखियो। अब यही उदाहरण बारम्बार कति दिनुहुन्छ भन्नुहोला। अब सम्झने बुझ्ने त यसैबाट हो। हेर्नुहोस् है, यसैलाई पटक पटक भनेर हामीले कसरी यो हाम्रो विचारमा यो आउन सक्छ, यसलाई चिन्तन गर्दै हो। अब एकछिनका लागि हामी सोचौँ, एक डोरी छ, हामी जाँदै गर्दा हामीले डोरीमा सर्पको भ्रम भयो, पछि ज्ञान भयो त त्यो के रहेछ? डोरी रहेछ। अब अर्को दृष्टिकोणबाट मैले भनिरहेको छु है, पहिले के थियो त्यो? हामीले देख्नुभन्दा पहिले के थियो? डोरी थियो। अनि हामीलाई जब सर्पको भ्रम भयो, त्यो सर्पको भ्रम हुने बेला के थियो? त्यो सर्प थियो कि डोरी थियो? त्यस बेला पनि डोरी नै थियो। अनि जब हाम्रो भ्रम टुट्यो त्यसपछि पनि त्यो डोरी नै रह्यो। भन्नु खोजेको के हो? त्यो डोरी नै थियो। यो बीचमा हामीलाई भ्रम इत्यादि के भयो त्यो अलग कुरा, त्यो डोरी नै थियो। त्यो डोरीबाट अर्को सर्प कहिले पनि बनेन। तर एकछिनका लागि हामीलाई यस्तो लाग्यो कि यो सर्प हो, तर त्यो डोरी सर्प बनेन कहिले पनि। यो भाव अहिले चिन्तनमा ल्याउनुहोस्, एकैछिनका लागि चिन्तनमा ल्याउनुहोस् यो कुरालाई। डोरी डोरी नै रह्यो, भ्रम हामीलाई भएको हो, डोरी बदलिएको होइन। ब्रह्म ब्रह्म हो, संसार हामीलाई लागेको हो। यो दृश्य जगत यो पनि त्यो बदलिएको छैन, ब्रह्मै हो। सबै बेलामा त्यो ब्रह्म हो। अहिले यो मायाले देखाएका कारणले यो प्रतीति भएको हो। ब्रह्मको वास्तविक स्वरूपलाई छोपिदिएको छ, ढाकिदिएको छ, अन्य रूपलाई प्रकट गरिदिएको छ। यही माया हो। अब यो के के पो भन्यो भनेर यही कुरा एउटै, यसैलाई यो त त्यो कहाँ एरोप्लेनमा गएपछि एयर होस्टेसले अब हजुरहरू आफ्नो मोबाइल बन्द गर्नु, एरोप्लेन मोडमा राख्नुहोस्, बेल्ट कस्नु, आफ्ना इलेक्ट्रोनिक डिभाइसेसहरू सबै बन्द गरिदिनुहोस्। अरे यो थाहा छ कति सुन्ने भन्ने जस्तो पनि लाग्ला, तर पनि उनीहरूले भन्न छोड्दैनन् नि। अब कहीँ न कहीँ बिर्सिरहेको भए त स्मृति आउला भन्ने हो के? यसैबाट ज्ञान उत्पन्न हुने हो। त यो मायाका दुई रूप यहाँनिर हामीले देख्यौँ। यो यहाँनिर श्लोकमा यो जो हामीले सुनेका थियौँ, मायामा दुई शक्ति हुन्छन् भनेर सुनेका थियौँ। के शक्ति हुन्छन्? एक मायाको आवरण शक्ति, दोस्रो विक्षेप शक्ति। आवरण शक्तिले वास्तविक स्वरूपलाई ढाकिदिन्छ अनि विक्षेप शक्तिले त्यो वास्तविक रूपलाई हटाएर अर्को रूप देखाइदिन्छ। यी दुई शक्तिका बारेमा यहाँ चर्चा गरियो है भाइ। एक आवरण शक्ति वास्तविक रूप ढाकियो, एक विक्षेप शक्ति अर्कै देखाइदियो। त यो जो गर्नेवाला यो जो हो, यो माया हो। कसको माया हो? भगवान भन्दै हुनुहुन्छ कसैको माया होइन, मेरै माया हो। यो माया पनि मेरै माया हो। अच्छा, यसो पनि भन्छन्, यो मायामा अझ दुई शक्तिहरू हुन्छन्। एक शक्तिले निर्माण गर्छ, एक शक्तिले मोहित गरिदिन्छ। के के गरे? निर्माण गर्ने शक्ति, मोहित गरिदिने वाला शक्ति। अब यो संसारको मायाले निर्माण गरिदियो, यो ब्रह्म आफूमा यो छैन।
अनि मोह शक्तिका द्वारा जीवलाई मोहित पारिदियो। त यो सबै गर्नेवाला को हो? को हो यो सबै गर्नेवाला? यही त मेरो माया हो भनेर भगवानले भन्दै हुनुहुन्छ। यही त मेरो माया हो। तद्विद्यात् आत्मनो मायां यथा आभास यथा तमः। यथा आभास, कहीँनिर त अर्को पनि प्रतीत हुन्छ, यथा तमः कहीँनिर हराउँछ त्यो थाहा हुँदैन। कहीँ हुन्छ आभास हुन्छ, कहीँ हुँदैन। यो नै गराइदिने वाला तद्विद्याद आत्मनो मायाम, त्यसलाई मेरो मायाका रूपमा जान्नु है। ऋते अर्थम प्रतीयेत, जो वस्तु बिना पनि जसको प्रतीति हुन्छ, आभास हुन्छ। अनि कहीँ म परमात्मा हुँदा हुँदै पनि म सबै ठाउँमा छु तर प्रतीति हुँदैन। कस्तो गजबको कुरा छ है। यो चिन्तनका रूपमा हामीले अगाडि बढायौँ भने त दुईटा कुरा, यो अहिलेसम्मका स्वाध्यायमा हामीले दुईटा कुरा के जान्यौँ? एउटा कुरा यो कि सृष्टिको पहिले पछि वर्तमानमा जे पनि छ सबै म हुँ, एक कुरा। दोस्रो कुरा, यो सबै एकमा दुई देखाइदिने वाला, ब्रह्म र ब्रह्ममा नै संसार देखाइदिने वाला, अनि ज्ञानलाई ढाकिदिने वाला, जीवलाई मोहित गरिदिने वाला, भएको वस्तु पनि नदेखिने वाला, यो सबै कसले गर्छ? यो मायाले गर्छ, यो मायाले गर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। एक श्लोक अझ हुन सक्थ्यो तर मैले गरिन, किनभने फेरि यो चतुश्लोकीको यो चतुश्लोकमा तीनवटा श्लोक हुने भए, एक छुट्ने भए, त्यसैले दुई आज गर्छु, दुई भोलि बताउँछु। चतुश्लोकीका यी दुई श्लोक ज्यादै हामीले यो गहन विषय भएका कारणले ज्यादै हामीले भनिराख्दा पनि यो दिमागमा फेरि अलग अलग कुराहरू खेलाउँछन्। त्यसैले अहिले त यही भनौँ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।